चानीहरू निवास वातावरण सुनसान रहेको थियो। प्रिय नानु, मुटुभरिको माया, न्यानो सम्झना र सहृदय साथ। सायद हुनसक्छ गल्ती तरिकाले तिम्रो अनुमति बिना मेरो प्रेमालयबाट यो शब्द झिकेर सम्बोधन गरे होला। गल्ती भए माफ नहोला। भनिन्छ सूर्यबाट अग्नि निकालिदिए के हुन्छ, फुलबाट सुवास निकालिदिए के हुन्छ, त्यस्तै यो मेरो मानस पटलबाट मलाई एकान्तमा सताउने, पिराउने र तडपाउने तिम्रो त्यो सुन्दर आकृति रूपी निकाल्ने त परै जाओस्, सोच्न पनि म सक्दिनँ होला। खासै तिमीलाई पत्र लेख्नुपर्ने कारण त केही थिएन, तर मायाको याद बिनाको आजको विशेष दिन कसरी बिताउन सक्छु र म? त्यही भएर जानी नजानी मनको हृदयबाट यो पत्र कोर्दैछु। पत्र मन परे आफूलाई भाग्यमानी ठान्नेछु, तर प्रिय यदि मन नपरे पनि नच्यात नजलाउ ल, किनकि त्यो पत्रमा मेरो भावना मात्र भएको भए केही हुन थियो, तर मेरो पत्रमा तिमी स्वयं छौ। म आफूलाई जलाउन सक्छु, तर तिम्रो याद दिलाउने केही जलाउन त के जलाउन हेर्न र सुन्न पनि सक्दिनँ। थाहा छ तिम्रो नजरमा म मरिसकेँ होला या तिम्रो मस्तिष्कबाट टाढा भइसकेँ होला। यदि यो पत्रले विगतको याद गराउँछ र आँसु बग्दछ भने प्रिय, कृपया त्यो आँसु रोक ल, किनकि यो पत्रको औचित्य तिम्रो आँसु खसाल्नु र सताउनु होइन। र म तिमीलाई सताउन त के, तिम्रो यादको सिरानी बनाएर जहिले अनिद्रामा रहने तिम्रो भाषामा पागल भएको छु र मेरो भाषामा तिम्रो पागल। तिमीले छोडेर गएपछि त संसार पनि एक्लो भएको छ। मेरो पछाडि सारा रहस्यले भरिपूर्ण भए पनि रित्तो भएको छु, एकदम रित्तो र एकदम एक्लो। आजभोलि त शून्यतामा रम्ने बानी परिसकेको छ मेरो, जहाँ पनि त्यही विगतका यादले पछ्याएर घरिघरि मध्यरातमा कराउने गरेको छु रे साथीहरूले भन्छन्। मलाई माफ गरिदेऊ ल, किनकि तिम्रो अगाडि खाएका कसम तिमीले तोडे पनि म अझै मानेर हिँडिरहेको थिएँ, तर आज तिम्रो यादबाट बाहिर निस्कन अरू कसैको सहारा लिँदैछु। तिम्रो आकृतिबाट स्वतन्त्रताको लागि कसैको सहारा लिँदैछु। कसैको सहाराले गर्दा तिम्रो बिना बाँचे पनि आफैमा मर्दैछु। त्यसैले पनि साथ छोड्ने कि भन्ने डर छ, तर आजसम्म साथ दिएकै थिएँ र म मदहोसमा रहन सघाएकै थिएँ। धन्यवाद ती मादक पदार्थ। यो तिमी जस्तै निष्ठुरी पनि छैन, जीवनभरि साथ दिने बाचा दिएर छोड्ने पनि होइन। मेरो अङ्ग स्वस्थ नहुन्जेल साथ दिन्छु भनेकी पनि थिएँ, म बाँचुन्जेल साथ दिन्छु रे। आजलाई यति नै। पत्र लेख्दा लेख्दा हो या तिमीलाई पत्र लेख्दा हर्षका आँसुले नै होला, यो पन्ना पुरै भिजेका रहेछ, ल्यापै भइसकेछ। अर्को वर्ष बाँचे भेटौँला। उही तिम्रो अमर हृदय साजन।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com/dharansaz like गर्न